गोठ रहेछ लिम्बूको।
गोठ,
भाग्यमा भए भई परिआउँछ अरे, हुँदैन अरे बल गरेर।
पुरानो गोठ यहाँ। ए
उहिले यहाँ त एउटा मान्छे नि मारे अरे चारमा
यो ठाउँमा
चितलाङको
के गरेर?
यहाँ त डाका पो त।
ए त खतरा ठाउँ रहेछ त हौ
त्यो त एकाएको छ ती डाका जस्ता छन्। आयो डाका दुईटै खुट्टा यस्तो गर्छ मेरो।
गोठ।
यहाँ आउँदै अनि उयो चिनजान छ र मात्रै नभए यिनीहरूले केलाई आउँछ नि है। तर यी बुढाहरू त सिधा मान्छे, यताको त्यो डम्बर भन्ने पनि सिधा हो। त्यो अघिको त्यो खाके, त्यो डाका है, त्यो 12-13 वर्षमा गाँठा अझसम्म पनि कहाँ हुन्छ र।
गोठ सबै गाई भैँसी बाँध्ने ठाउँ रहेछ है।
हजुर, गोठमा त बाँध्नु पर्दैन नि गुरु,
हो।
यस्तो बर्खे चाहिँ बनाइदियो होइन, आएर बस्छ। चैत वैशाखमा चाहिँ बाँध्नुपर्छ स्याहार गर्नेले, नभए त जङ्गल जङ्गलै बस्छ नि। अनि दुहुने बेला बिहान आउँछ होइन, अनि डाले झारिदियो
ए दुहुने खेर चाहिँ आउँछ आफै?
आउँछ। तैँले त खोज्नुपर्छ नि, संसार दुःख हुन्छ नि। गोठालालाई 7 दिनमा एक दिन सुख हुन्छ, 6 दिन दुःखै हुन्छ।
ए अँ अँ
कहिले वस्तु हराउँछ, कहिले भेडा हराउँछ, कहिले बाख्रा, कहिले गाई, कहिले भैँसी।
आम्मा यत्रो जङ्गलमा।
तर जानेर यहाँको उहिले गुरुले त्यो आर्मीमा भए जस्तै नि, जानेर अनुभव भइसकेपछि यहाँबाट यहाँ गयो भन्ने चाहिँ सङ्खात हुन्छ नि।
अँ
पाइला साइला यसो काटेर हेरी खोजिहालिन्छ नि।
ए चौरी गोठ, बेडी गोठ, चौरी गोठ। अनि बर्खामा चाहिँ यही छाप्रोमा आउँछ, जान्छ होइन,
आउँछ नि यहाँदेखि आउँछ।
जुका लाग्छ।
गृहमन्त्री
गोठ यो सबै यो फिल्ड जति पनि फिल्डहरू छन् यहाँ चाहिँ गोठ खर्का खर्का सबै यताको खर्का यता खर्का, मलै मल रहेछ यहाँनिर
यो मल तल धान कति फल्छ गुरु होइन, यति यति लाउनु।
यो। आमा ल राम राम राम।
सुब्बा दाजु सेवार है,
खोत्रु
घरैबाट हो दाजु।
खोत्रुकै भइ है। ल गोठ,
ल आइयो गोठ गोठ गौशालमा
भेडा गोठ, चौडी गोठ। लेकमा चाहिँ यसरी सानो गोठ बनाएर बस्ने।
लक्ष्मी गोठ
अनि यहाँ चाहिँ बेलुका गाईबस्तु आफै आउने, बिहान दुध आउने, बेलुका दुध आउने, दिउँसो चर्न जाने।
आइयो। खै आमै
तर यहाँ चाहिँ गाईबस्तु बाँध्ने थला। ओ ल यस्तो रहेछ है साथी हो। यता पारी पनि यस्तो छ, यतापट्टि हेर्नु त। ल लेखालीको गोठ। पानी खानु मिल्छ होइन त?
है खाने नै हो।
यो पानी खाने हो?
पानी
चिसो छ त।
यो त ठिक हुन्छ त,
हँ, मुख चाहिँ धोइदिनु पर्यो है। अहो बडो चिसो
यो ठिक छ नि।
हो। चिसो चिसो पानी झ्याप्पै खानु हुन्न कि बिरामी हुने सम्भावना।
दिगुर सिंह चाहिँ कहाँ छ त अब यहाँ? खेडो बैठो।
ओहो दुध त हेर्नु त। ए दुध के बेच्नुहुन्छ यहाँबाट तताएर
के को बेच्छ, कसले किन्छ र यहाँ जङ्गलमा?
बेच्नुहुन्न?
त सहर बजार भए त बिक्थ्यो होला नि।
अरे यति दुध भए त ल अलिकति पैसा महिनामा भइहाल्छ नि।
ल हेर्नु त लेखालीको गोठमा दुध तताउनु भएको छ उहाँले। कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको? गोठमा 3-4 वर्ष भइसक्यो।
होइन, 3-4 वर्ष
ए भनेपछि 3-4 वर्ष।
अच्छा,
यहाँ हिउँ सिउँ त खासै आउँदैन, तर टुसारो चाहिँ धेरै पर्छ होइन। आज यो ठाउँमा आइसकेको छु म।
कति वर्ष त
हो नि, छैन, 4-5 वटा।
नानी होला
5वटा गाईको दुध यति हो।
यति।
अघि लग्यो होला एक जम्बु।
ए
त्यो चाहिँ कटुसे च्याउ अलिअलि पाउँदो रहेछ नि यतातिर नि।
ए मान्छेले कि खोजे खोजे गर्छ। अहिले म गाई खेदाउन जाँदा यति भेटेर यहाँ गोजीमा ल्याएर
ए गोजीमा खानासाना पकाउनु भएछ।
लगाएर ल्याएको।
यो दुध त तर अब बेच्ने सम्भावना त हुन्न, उयो अब यहीँ खाने होइन, त्यही त हो नि होइन, मही पार्ने खाने बस्ने रमाइलो गर्ने यही हो।
मै पार्ने कि
भनेपछि गाई बस्तु चाहिँ अहिले कता जङ्गलतिर? ए ल, लेखालीतिरको अब यस्तो छ अवस्था होइन, चिसो चिसो ठाउँ।
अनि नानी चाहिँ
म खास धरानबाट आएको, उहाँकै हाम्रो काबिली कान्छोको साथी, यता काबिली कान्छो, त्यो चाहिँ
अनि धरानबाट के अनि के अरे
हाम्रो गोठला बाजेको पनि निकाल्नु है।
गोठाले यो हाम्रो
के जाति भ्रमण हो अब तपाईँको?
भर्मट यसो घुमघाम रमाइलो डाँडा पाखातिर के
ए माथि जानु न डाँडा पाखा, अब चेनाइ बासु माथि गुराँस फुलेको छ होला ठाउँ ठाउँ त।
माथितिर होइन त, हो हो
चाँप फुलेको छ,
चाँप फुलेको छ गुराँस त यहाँ माथि अलिअलि त देखिन्छ बिस्तारै।
माथितिर।
यता यो
लेकतिरको अवस्था के छ भनेर घुम्दै आएको नि, कति सहर बजारतिर मात्रै भिडियो बनाएर कुद्ने भनेर यसोतिर डाँडा पाखा लागेको, अलिअलि चिसो पनि खाउँ भनेर आएको लेकतिरको क्या। तराईमा त अहिले गर्मी छ, फेन लाएर पनि अवस्था छ।
आजभोलि त पानी परेछ भन्छ त तराईतिर पनि।
पानी त पर्नु चाहिँ परे परे पनि छ, तर दिउँसो 3टा घाम लाग्छ, दिउँसो मात्रै दिउँसो 3टा घाम लाग्छ, राति फेरि एउटा फेन लगाएर सुत्नुपर्ने अवस्था छ तराईतिर।
यहाँ चाहिँ मै छ।
लु घरबाट लग्यो छ, म जान्दिनँ है, यो म त हेर्नै हेर्दिनँ
ल दुध यहाँनिर दुध ट्याक्क यसरी तताएर बस्नु भएको छ।
परेछ
जस लेकतिर मजै छ, आनन्द, कसैको टेन्सन काहीँ तनाव भएन।
चामल बोकिन बाबै, घर सुन मात्रै आएको, भात खाएको छैन हौ।
है।
चामल ल्यायौँ न। आमा यहाँ
अब यहाँ यतिखेर भात पानी कहाँबाट ल्याउनु?
कहाँबाट ल्याउनु होइन।
अघि पकाइछ, अघि छिटो
सुब्बाको अरे भोकै जानु नि, पकाउनु पर्छ।
पकाउनु पऱ्यो नि। त्यसो
चामल बोकिएन।
ल हाम्रो कान्छा बाजेले चामल बोक्नु भएन
आमाले त बोक्छ भन्ने थियो, तर छोरीलाई बोकेको बाँकी छैन नि।
हो, छैन छैन
गोठालालाई जिम्मामा ल्याइदिएको हो नि त।
छैन।
किन ल्याउनु गोठला? के गोठला? म गोठला हो कहीँको?
अरे यहाँ दही खानुपर्छ, मही खानुपर्छ।
अनि बलियो हुन्छ, डर हुन्छ
अँ लु लु भयो, मही खाउँ होइन।
ल भाइलाई
लु
यहाँ कि
पानीभन्दा यो ठिक हुन्छ बरु,
अनि
यो त यो पो ठिक हुन्छ।
यो पनि राम्रै हो।
ले खालि
अहिले यहाँ दुध उगाएर लगेको है, त्यहीँ खाउँ।
मै चाखेर हो नि त, अब
खाउँ
मै चाखेर कस्तो रहेछ, अमिलो त छैन होला नि।
साह्रै अमिलो त नहुनु पर्ने,
लेकमा त त्यति हुँदैन होला त, पछि चाहिँ हुन्छ है। लु लु
ठिक रहेछ हौ हजुर।
अब सुब्बाको
साह्रै खाउँ है त्यहाँ। म त खाँदिनँ, यस्तो मात्र खान्छु।
आहा तुम्बा,
मेरो त झैँ हो, घरमा पनि गोठमा पनि।
ओ my God, ठुलो रहेछ त तुम्बा त।
घरमा पनि यही हो बुढो त।
ल तुम्बा बाजेको तुम्बा नि त, तुम्बा हाम्रो चाहिँ, तर मै चाहिँ बाक्लो रहेछ हौ।
मै यहाँ खाने मान्छे छैन।
ठ्याक्क जम्बु भएको ल्याउनु, जम्बु लानुहुन्थ्यो कि
अनि
ऊ तल छ जम्बु
ए भरे लानु
छ त्यो त धोएर भरे निस्केर लानु पऱ्यो।
लगाइराख,
त्यो खरान।
लगाइराख, म कहाँ जान्छु जान्छु।
साँच्चै नै दामी मै रहेछ लेकतिर, एकदम बाक्लो, तर तराईतिर यस्तो हुँदैन, एकदम पातलो हुन्छ।
खानेहरूले चाखै खाउँ है। म त गाईलाई पनि दिन्छु त्यहाँ, मान्छे खाने छ।
अँ गोठमा त त्यही त हो त नि, हामी पनि पहिले त्यस्तै हो। अहिले खाउँ मै
नै थोरै सार्नु ल। ल सम्पूर्ण साथीहरूलाई नमस्कार। आज यो गोठमा आएर हामीले मै खाइयो, उहाँ तुम्बा खाँदै हुनुहुन्छ। हाम्रो काबिली कान्छोसँगै घुम्न आएको आज लेकतिर। लेकतिर एकदम मजा आउँछ कि घुम्नुलाई, त्यही भएर म चाहिँ घुम्नु आएको है। एकदम बहुत ठिक छ होइन।
अब माथि डाँडामै पुग्नु
अब ऊ माथि डाँडातिर जानुपर्छ घुम्नलाई।
पुग्नु होला त आज त डाँडातिर।
ल
लु पुग्नु न, यहाँ एक जग्गा बुढी काटेर यहाँ घुम्नै ल्याएको हौ।
है।
ऊ माथि डाँडा ताप्लेजुङ हेराउनु नि त अनि पाहुनाले। कहाँको पाहुना चाहिँ?
पाहुना पहिले यहाँ खाँदबारीको घर, आजभोलि त बसोबासो तल तराईतिर छ दाजु।
खानबारी कहाँनिर?
यहाँ धारा छेउछाउ अरे दाजु।
ढुङ्गे धारा।
एकदम कडा मही हट तेरिका।
अरे ढुङ्गे धारा त खानबारी मुनि मुनि होइन?
हजुर।
हो।
तुमलिङ टाढादेखि माथि।
चुम्टारी माथि।